नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ। आज भने विद्यार्थी भाइ बहिनीहरूका लागि केही प्रश्नहरू लिएर आएको छु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले प्रश्नको जवाब दिमाग लगाएर उत्तर दिनुहुनेछ। प्रश्न सोध्नुभन्दा अगाडि यदि तपाईँ यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र त्यसैगरी कमेन्ट, लाइक र बेल बटनमा समेत क्लिक गर्नुहोला, जसले गर्दा आउने दिनमा नयाँ नयाँ भिडियोहरू तपाईले हेर्न पाउनुहुनेछ। अब लागौँ प्रश्नतर्फ। केही प्रश्नहरू यहाँ सोधिनेछ जसको उत्तर भने तपाईँ आफैले दिनुपर्ने हुन्छ। अब हेरौँ यो एउटा पहिलो प्रश्न। यो भिडियोलाई राम्ररी हेर्नुहोस्। पहिलो प्रश्न, यहाँ पश्चिम पूर्व भनेर दिशा देखाइएको छ र अब भन्नुहोस् यो कार कुन दिशातर्फ जाँदैछ? उत्तर पत्ता लगाउनुहोस्। अब हेरौँ है त यसको उत्तर। यो कार कुनै पनि दिशातर्फ गइरहेको छैन, किनकि यो कारको चक्का नै छैन। यहाँ राम्ररी हेर्नुहोस्, यहाँ केही बलहरू रहेका छन्, जुन बललाई राम्ररी हेर्न सकिन्छ। प्रश्न नम्बर 2, अब भन्नुहोस् यी बल मध्ये कुन चाहिँ बल प्वालभित्र छिरेन? उत्तर पत्ता लगाउनुहोस्। पज गर्नुहोस्, रिप्ले गर्नुहोस् र उत्तर पत्ता लगाउनुहोस्। यसको सही उत्तर हो पहेँलो बल। अब फेरि अर्को प्रश्न, यो भिडियोलाई राम्ररी हेर्नुहोस्। एउटा कार पार्कमा आएर रोकिएको छ। ल अब भन्नुहोस् कति नम्बरको पार्कमा कार रोकिएको छ? उत्तर पत्ता लगाउनुहोस्। यसको सही जवाफ हो 67। जहिले पनि कार पार्किङ गर्दा कारको अगाडिपट्टिको साइडबाट नम्बर हेर्नुपर्ने हुन्छ, त्यसैले 67 नै यसको सही जवाफ हो। अब आजको अन्तिम प्रश्नतर्फ लागौँ। एकजना मानिस कारमा कतै घुम्दै थियो। घुम्दा घुम्दै उसलाई तिर्खा लाग्यो, भोक पनि लाग्यो अनि पैसाको पनि अभाव भयो। अनि जाँदा जाँदै बीच बाटोमा तीनवटा दराजहरू देख्छ। पहिलो दराजमा पानी, दोस्रो दराजमा खानेकुरा र तेस्रो दराजमा पैसा रहेको छ। ती तिनैवटा दराजहरूका ढोकाहरू बन्द रहेका छन्। अब भन्नुहोस् त्यो मानिसले सबैभन्दा पहिले कुन ढोका खोल्छ होला? सही जवाब पत्ता लगाउनुहोस्। यसको सही जवाफ हो कारको ढोका। सर्वप्रथम बाहिर निस्किनलाई कारको ढोका खोल्नै पर्छ। केही प्रश्नहरू सोधिएका केही प्रश्नहरूको उत्तर सही तरिकाले पत्ता लगाउन कोसिस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो च्यानल हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी लाइक, कमेन्ट र सेयर समेत गरिदिनुहोला। हस् त, धन्यवाद।